ल, अब यो क्वेसन हेरौँ। यो क्वेसन चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसन हो। यो चाहिँ 63मा पनि सोधेको छ, अरू अरू इयरमा पनि सोधेको छ। यो क्वेसनलाई हामीले कसरी सोल्भ गर्ने? यो चाहिँ हाम्रो ग्राम्स ल अफ डिफ्युजनको प्रब्लम्स हो। यो क्वेसनले के भनेको छ भने, a mixture of ozone and oxygen containing 20% by volume of ozone diffuse through a porous plug in 172 seconds, while the same volume of pure oxygen took 164 seconds to diffuse through the same plug. Calculate the molecular weight of ozone भनेर सोधिरहेको छ। त यहाँ मिक्सचर दिएको छ। मिक्सचर के को छ त भन्दाखेरि ओजोन र अक्सिजनको मिक्सचर छ। त यो मिक्सचरलाई डिफ्युज हुनको लागि एउटा पोरस प्लगबाट 172 second लाग्छ भनिराखेको छ। त्यस्तै गरी त्यही प्लगबाट, सेम प्लगबाट, while the same volume of oxygen took 164 seconds to diffuse through the same plug भनिराखेको छ। सेम प्लगबाट प्योर अक्सिजनलाई डिफ्युज हुनको लागि चाहिँ 164 सेकेन्ड लाग्छ भने मोलिकुलर वेट अफ ओजोन सोधिराखेको छ। यो मोलिकुलर वेट कसरी निकाल्ने त? यसको लागि अब हामीले कसरी गर्ने भन्दाखेरि सबभन्दा पहिले क्वेसन बुझ्ने। के भनिराखेको छ भने मिक्सचर छ, एउटा मिक्सचर छ। त्यो मिक्सचर चाहिँ एउटा पोरस प्लगमा छ, होइन? अनि त्यो मिक्सचरमा चाहिँ के छ भन्दाखेरि ओजोन छ र अक्सिजन छ भनिरहेछ। ओजोन र अक्सिजन छ भनिराखेको छ। अनि त्यसलाई डिफ्युजन हुनको लागि, त्यो मिक्सचरमा भएको जुन ओजोन र अक्सिजनलाई डिफ्युज हुनको लागि चाहिँ 172 सेकेन्ड लाग्छ भनिराखेको छ भने अब फेरि त्यही प्लगबाट, सेम प्लगमा के राख्ने भन्दाखेरि अक्सिजन राखेको छ, प्योर अक्सिजन राखेको छ। यसलाई डिफ्युजन हुनको लागि कति समय लाग्छ भन्दाखेरि 164 सेकेन्ड लाग्छ भनेर भनिराखेको छ। अब यसबाट चाहिँ हामीलाई अक्सिजनको चाहिँ मोलिकुलर वेट थाहा हुन्छ, मिक्सचरको चाहिँ हामीले डेन्सिटी निकाल्नुपर्ने हुन्छ, किनभने अक्सिजनको मोलिकुलर वेट थाहा छ भने डेन्सिटी थाहा छ हामीलाई। अब यहाँबाट चाहिँ हामीले Graham's law of diffusion use गरेर चाहिँ डेन्सिटी अफ the mixture हामीले निकाल्छौँ। अब डेन्सिटी अफ मिक्सचर निक्लिसकेपछि हामीले के गर्ने भनेदेखि अब माथि क्वेसनले के भनिराखेको छ भने जुन मिक्सचरसँग, होइन, मिक्सचरसँग चाहिँ के छ भन्दाखेरि 20% by volume of के छ त, ओजोन छ भनिराखेको छ। यसको अर्थ के हो भनेदेखि यदि 100 एमएल अफ मिक्सचर छ भने 20 एमएल चाहिँ के हुने भयो त भन्दाखेरि ओजोन हुने भयो, होइन? 20 एमएल चाहिँ ओजोन हुने भयो। बाँकी बसेको एमएल चाहिँ के हुने भयो त भन्दाखेरि 80 एमएल चाहिँ के हुने भयो त? 80 एमएल चाहिँ के हुने भयो त? अक्सिजन हुने भयो। अब यसबाट हामीले चाहिँ के गर्न सक्छौँ भने यो जुन मिक्सचरको भल्युम यहाँ दिएको छ, होइन, भल्युम दिएको छ, भल्युम 100 एमएल छ मानेको छौँ हामीले, होइन? 100 एमएल छ भने अब यसको चाहिँ यहाँ भल्युम थाहा छ भने यसको डेन्सिटी हामीलाई मिक्सचरको डेन्सिटी थाहा छ। अनि यो ओजोनको डेन्सिटी हामीले निकाल्नु पर्ने हुन्छ। डेन्सिटी अफ ओजोन कति हुन्छ भनेर निकाल्नु पर्ने हुन्छ। अब डेन्सिटी अफ अक्सिजन हामीलाई थाहा छ भनेपछि अब यो ओजोनको हामीलाई डेन्सिटी थाहा भयो भने अब यसबाट चाहिँ हामीले के गर्छौँ त? मोलिकुलर वेट निकाल्छौँ। किनभने मोलिकुलर वेट भनेको टु इन्टु, मोलिकुलर वेट भनेको के हुन्छ त? टु इन्टु डेन्सिटी हुन्छ। यसरी हामीले गर्न सक्छौँ यसलाई। अब क्वेसनतिर जाउँ। क्वेसनलाई कसरी सोलुसन गर्ने त? अब सोलुसनमा यहाँ हेर्नु, सबभन्दा पहिले हामीले एकापट्टि मिक्सचर लेख्ने, फर मिक्सचर, होइन? मिक्सचरमा जाने। मिक्सचरमा के भनिराखेको छ भन्दाखेरि मिक्सचरको चाहिँ भल्युम र प्योर अक्सिजनको भल्युम चाहिँ सेम छ भने यसको भल्युम भी वान मानौँ। भी वान भनेको चाहिँ हाम्रो कति छ भन्दाखेरि एक्स सिसी भनेर मानौँ है। यसको चाहिँ टाइम फर डिफ्युजन कति छ टी वान भन्दाखेरि 172 सेकेन्ड छ, 172 सेकेन्ड छ यसको, होइन? अब हामीले यस पछाडि यसको चाहिँ डेन्सिटी हामीले निकाल्नुपर्ने हुन्छ, यसको मिक्सचरको डेन्सिटी कति छ भनेर, होइन? अब जाने हामी फर प्योर अक्सिजनतिर जाने। प्योर अक्सिजनको भल्युम पनि त्यति नै हुन्छ, होइन? एक्स सिसी नै मान्ने, होइन? अनि यसको टाइम फर डिफ्युजन कति छ भन्दाखेरि 164 सेकेन्ड छ भने यसको डेन्सिटी डी टू कति हुन्छ भन्दाखेरि 32/2 हुने भयो, किनभने मोलिकुलर वेट टू हुन्छ, होइन? यो भनेको कति आयो त? यसको 16 आयो, यसको चाहिँ यो आयो। यस पछाडि अब हामीले के गर्ने भनेदेखि नि अब ग्राम्स ल अफ डिफ्युजन अप्लाई गरेर चाहिँ हामीले डेन्सिटी अफ the mixture अब हामीले निकाल्ने। अब we know That Graham's law of डिफ्युजनबाट हुन्छ R1 by R2 is equal to हुन्छ D2 by D1को square root हुने भयो। अर यो R1 भनेको के हुन्छ भन्दाखेरि रेट अफ डिफ्युजन भनेको volume of gas diffuse per unit time V1 by T1 into R2 भनेको V2 by T2 हुने भयो, होइन? T2 is equal to हुन्छ D2 by D1को स्क्वायर रुट हुने भयो, होइन? फ्रम ग्राम्स ल यस पछाडि भ्यालु राख्ने। भ्यालु चाहिँ V1 भनेको कति छ त भन्दाखेरि V1 भनेको एक्स छ, T1 भनेको कति छ त? T1 भनेको 172 छ, इन्टु T2 कति छ? 164 छ। अनि V2 कति छ त? एक्सै छ, is equal to D2 भनेको 16 हुन्छ, 16 बाई D1 हुने भयो, होइन? यसलाई यसरी गर्ने। अब यस पछाडि यो यसलाई क्यालकुलेसन गर्ने। यो एक्स र एक्स क्यान्सल भयो त कति आयो भन्दाखेरि D1 is equal to कति आउँछ त भन्दाखेरि 16 into 172 by 164को square आउने भयो, होइन? अब यसलाई क्यालकुलेट गर्ने। यसलाई क्यालकुलेट गर्दाखेरि कति आउँछ त भन्दाखेरि यसलाई 17.599 आउँछ। यो भनेको के हो त? डेन्सिटी अफ, यो भनेको के हो त? डेन्सिटी अफ मिक्सचर भयो, ग्यासेस मिक्सचर भयो। डेन्सिटी अफ मिक्सचर भनेको 17.599 भयो। अर यसलाई हामीले density of mixture is equal to D mix लेख्ने। यो भनेको 17.599 आउँछ। यो डेन्सिटी अफ मिक्सचर हुन्छ। अब हामी जाने फ्रम the question. माथि क्वेसनले के भनिराखेको छ? फ्रम क्वेसन, क्वेसनमा जाने। क्वेसनले के भनिराखेको छ भने a mixture containing 20% by volume of ozone means, यसको मिनिङ के हो भने 100 ml of मिक्सचरसँग चाहिँ 20 ml के छ त? 20 ml of ozone छ, प्लस 80 ml के छ त? 80 ml of oxygen छ। यसरी हामीले गर्न सक्छौँ। अब यस पछाडि हामीलाई एउटा के थाहा छ भने now mass of mixture भनेको कति हुन्छ त? मास अफ मिक्सचर भनेको mass of ozone plus mass of oxygen हुन्छ, हैन? अब मास अफ मिक्सचर, मास भनेको चाहिँ डेन्सिटी इन्टु भोल्युम हुन्छ। Density of mixture into volume of mixture, हैन, is equal to mass of ozone भनेको density of ozone plus into volume of ozone plus हामीले के गर्न सक्छौँ भन्दाखेरि density of oxygen into volume of oxygen यसरी लेख्न सकिन्छ। अब डेन्सिटी अफ मिक्सचर कति छ त भन्दाखेरि डेन्सिटी अफ मिक्सचर हामीले कति निकालेको छौँ भन्दाखेरि 17.599 छ। भोल्युम अफ मिक्सचर भनेको 100 ml मानेको छौँ हामीले, होइन? अनि डेन्सिटी अफ ओजोन कति, डेन्सिटी अफ ओजोन निकाल्नुपर्ने हुन्छ हाम्रो, इन्टु भोल्युम अफ ओजोन कति छ, भोल्युम अफ ओजोन कति छ भन्दाखेरि यो भनेको भोल्युम अफ ओजोन यहाँ दिएको छ, भोल्युम अफ ओजोन 20 छ, होइन? प्लस अब डेन्सिटी अफ अक्सिजन, अब डेन्सिटी अफ अक्सिजन कति छ? डेन्सिटी अफ अक्सिजन 16 छ, इन्टु भोल्युम अफ अक्सिजन कति छ? 80 ml छ। अब यसलाई क्यालकुलेट गर्ने, डेन्सिटी अफ ओजोन भने हामीले कति लेख्न सक्छौँ त? 17.599 into 100 minus 16 into 80 गर्न सकिन्छ, बाई 20 हुन्छ। अब यसलाई क्यालकुलेट गर्ने, क्यालकुलेट गर्दाखेरि कति आउँछ भन्दाखेरि यो क्यालकुलेट गर्दाखेरि आउँछ 23.995 आउँछ। यो भनेको डेन्सिटी अफ ओजोन भयो। त्यस कारणले हामीलाई के निकाल्नु भनेको छ त? मोलिकुलर वेट भनेको छ, होइन? मोलिकुलर वेट अफ ओजोन भनेको 2 इन्टु डेन्सिटी अफ ओजोन हुन्छ, होइन? अब यसलाई क्यालकुलेट, अब यसलाई भ्यालु राख्ने, डेन्सिटी अफ ओजोन छ 2 into 23.995 is equal to कति हुन्छ त? यसलाई गर्दाखेरि कति आयो त? 47.99 आउँछ। भने त मोलिकुलर वेट अफ ओजोन चाहिँ हामीले यसरी निकाल्न सक्छौँ। यो चाहिँ हाम्रो मोलिकुलर वेट अफ ओजोन भयो।